ऊर्जा जोस कहाँदेखि आउँछ?
यो सबैले गरेको बेलामा आफूलाई जोस चलिहाल्छ नि,
चलिहाल्छ,
किनभने यो कुनै त्यसरी सबै भएर काम गर्दाखेरि त जोस पो चल्छ।
चल्छ।
र भर्खर अब जन्मिनु भएको हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङजी, उहाँ जन्मिनु भएको, अब उहाँको अभियानमा र हामी लाग्यो भनेदेखि देश तपाईँको 15-20 वर्षमा यो देश
ओहो ओहो, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मेसिनभन्दा यसरी तपाईँहरू सँगै मिलेर काम गर्नुभएको त त्यस्तो इतिहास कहीँ छ?
कहीँ पनि भेटिँदैन। यो पहिलो एउटा ऐतिहासिक सङ्गठन हो। यसले चाहिँ फेरि नेपाल अधिराज्यभरि एउटा सन्देश पनि गइरहेको छ। दायाँ बायाँमा अहिले देख्दैछु पोखरामा पनि हाम्रै जस्तो हाम्रो।
दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँहरूलाई सघाइराख्नु भएको छ। यहाँ ट्र्याक्टरबाट ल्याइएको ठुलो माटोको थाक थियो दर्शकबिन, यो थाकलाई एकैछिनमा दर्शकबिन उहाँहरूले बेल्चा। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीमा आइपुगेका छौँ। विशेष गरेर आजको दिन मेयर साम्पाङले शनिबारलाई चाहिँ श्रमबार भन्नुहुन्छ भने गोर्खा चौतारीमा गोर्खा हाम्रा अग्रजहरूले चाहिँ नि बिहिबारको दिन श्रम नियमित रूपमा चलाइराख्नु भएको छ, नियमित रूपमा श्रम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला हामी गोर्खा चौतारीको यो पृष्ठभूमिमा यति बेला हामी छौँ दर्शकबिन। ल ल हेर्नुहोस् है दर्शक महानुभाव, विशेष गरेर यहाँ चाहिँ भुपूहरूलाई देख्न सक्छौँ, भुपूका फ्यामिलीहरूलाई हामी देख्न सक्छौँ। ल ल दर्शक महानुभाव, यति बेला यो माटो। नमस्कार, के छ आज चाहिँ कुन सेक्टरमा श्रमदान हुँदैछ?
नमस्कार। आज हाम्रो यही हो, यति यो माटोलाई चाहिँ उ त यो खल्टा पुर्ने।
ए यो खाल्डा पुर्ने आज
हजुर, यो खल्टालाई पुरेर सम्माउने।
योभन्दा बाहेक अरू छैन होला।
आज त्यति नै भन्ने कुरा छ गोपाल सरबाट।
हजुर हजुर हजुर
अब त्यहाँदेखि थप जाने भरेसम्म के के हुन्छ थाहा छैन।
हजुर, तपाईँहरूको चाहिँ खास बिहिबार श्रम हुन्छ, प्रत्येक बिहिबार चाहिँ हप्ताको बिहिबार चाहिँ श्रम हुन्छ नै हुन्छ।
हरेक बिहिबार। हजुर, हाम्रो 11 बजीदेखि 1 बजीसम्म हरेक बिहिबार श्रमदान
हजुर, आज हेर्दाखेरि निकै नै ठुलो समूह पनि देखिरहेको छु।
छ।
अझै हुनुहुन्छ कि अथवा सकियो?
यति नै हो आज भएको, यहाँ भएको यति छ,
आज आउने क्रममा हुनुहुन्छ होला,
आउँदैन अब यति नै हो।
यति नै हो है।
भ्याउने आउनुहुन्छ, नभ्याउनेहरू अब कोही घरमा काम पर्नेहरू आउनु हुँदैन।
यो तपाईँहरूले खास चाहिँ मान्छे नै लगाएर पनि काम गर्न सक्नुहुन्थ्यो होइन? किन तपाईँहरू आफै चाहिँ श्रम गर्ने यो अभियानमा लागिराख्नु भएको छ किन?
यो अब यो श्रम भन्ने चाहिँ अब हाम्रो श्रम पिता हर्क साम्पाङबाटै सिक्यो। अब त्योबाट गर्दा गर्दा अब हामी तिनवटा युनिटहरू मिलेर अहिले चाहिँ जस श्रम भनेको के भन्ने चाहिँ देखाउनु पनि पऱ्यो। अनि आफूले गर्दाखेरि धेरै फाइदा पनि छ नि त। अब यो पैसा हाम्रो बच्यो, यो विकास भयो, उन्नति भयो, राम्रो भयो होइन।
पनि बच्यो, विकास पनि भयो,
अब फेरि
स्वास्थ्यमा पनि फेरि फाइदा भयो, फाइदा भयो नि।
धेरै स्वास्थ्य त धेरै फाइदा,
यो चाहिँ डबल हुने रहेछ, डबल त्रिबल हुने रहेछ होइन?
डबल ट्रिपल फाइदा छ यसमा विकास।
एउटा विकास भयो, एउटा स्वास्थ्यको लागि फाइदा भयो होइन?
यो अब एउटा हाम्रो जुन चाहिँ फन्ड चाहिँ अलिकति सेभ हुने भयो,
अरूलाई दिने पैसा त्यो पनि बचावट हुने भयो।
त्यही त सेभ भयो, बचत भयो मेन।
तिनवटा काम चाहिँ यो मेनले देखियो है।
हजुर, यस दिनको 2 घन्टा गर्दा पनि धेरै भयो नि यहाँ त।
ओहो धेरै, ओहो। अब लगभग अब भने चाहिँ अन्तिम चरणमा।
अब अन्तिम चरणमै आइपुग्यो भन्दा नि हुन्छ। अब अलिकति फिनिसिङ बाँकी छ।
हजुर
हाम्रो निर्णयअनुसार चाहिँ यो जुन 6 तारिक चाहिँ ह्यान्डओभर गर्ने हुनेछ नगरपालिकालाई, नगर जुन नगर हस्तान्तर गर्ने भने चाहिँ अब त्यही त अस्ति त फागुनमै गर्ने थियो, जेठमा सर्यो,
हजुर, 6 तारिक यही नगरलाई हस्तान्तरण कि उद्घाटन जेठ 23 गते थियो। हजुर, हो एक महिना ब्याक भयो।
एक महिना ब्याक भयो,
यो संरचनाले त्यो टार्गेट अनुसार
सकिएन काम, फिनिसिङ भएन,
फिनिस नभएको कारणले गर्दा अलिकति डेटलाई लम्ब्याउनु पर्ने स्थिति आयो।
लम्ब्याउनु पर्ने स्थिति थियो।
ओ हो ल,
अब यहाँ बेल्चा थोरै छ, मान्छे धेरै छ, पालो पालो हान्नु पर्यो।
हजुर, पालो पालो हान्नुपर्ने स्थिति आयो। ल हेर्नुहोस् त दर्शक महानुभाव, श्रम क्रान्ति अहिले दर्शक महानुभाव यो गोर्खा चौतारीमा यति बेला श्रमको मेला लागिराखेको छ।
हजुर।
बेल्चाको आवाजहरू हामी सुन्न सक्छौँ। खर्याङ खर्याङ हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङले पनि भन्नुहुन्थ्यो, हामीसँग बजेट कम भएर के भयो त, हाम्रो जनशक्ति जनश्रमदानबाट चाहिँ हामीले संरचनाहरूलाई चाहिँ निर्माण गर्न सक्छौँ भनेर भन्नुभएको थियो। सायद त्यति बेला उहाँहरूले भन्दै हुनुहुन्छ मेयर साहबले चलाउनु भएको यो श्रम अभियानलाई चाहिँ नि हामीले यसरी नै अगाडि लिएर जानुपर्छ भनेर भनिराख्नु भएको छ। हो, बेल्चाको आवाज यति बेला हामीले सुन्दै गर्दाखेरि हामीले असम्भव रहेको जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई चाहिँ नि सम्भव तुल्याउन सक्ने रहेछौँ भन्ने खालको कुरा चाहिँ नि यति बेला मेयर साहबले पनि दिइसक्नु भएको छ। विश्वमा उदाहरण होइन भने यति बेला भुपु गोर्खा हाम्रो मामाहरूले पनि गोर्खा परिवारले चाहिँ यति बेला यहाँ चाहिँ यो गोर्खा चौतारीमा श्रम गरिराख्नु भएको छ। हेर्नुहोस् है दर्शक महानुभाव, अहिले यहाँ सीमित रूपमा चाहिँ नि बेल्चा रहेको भन्ने खालको कुरा पनि छ। उहाँहरूले पालै पालो गरिराख्नु भएको छ। प्रत्येक बिहिबार चाहिँ उहाँहरूले गोर्खा चौतारीको यो पृष्ठभूमिमा श्रम गर्नुहुन्छ दर्शक महानुभाव। उहाँहरूले यति बेला थप श्रमदाता दिदीबहिनीहरूले दाजुभाइहरूले पनि सहयोग गरिराख्नु भएको छ। मामा गल्नुभयो है, सुरु सुरुको झ्वाक त निकै नै त आगै जान्छ नि होइन मामा?
हजुर अब त उमेरले पनि अलिक
केही छैन, तपाईँहरूको उमेरमा हामी त कता हुन्छौँ थाहा छैन होइन।
खै
तपाईँहरू जतिको हुन्छ नि दह्रो खरो मान्छे अब आगामी दिनमा पक्कै पनि हुन सक्दैन।
हजुर
के छ यहाँनिर श्रमदान गरिराख्नु भएको छ यो उमेरमा पनि, यो ऊर्जा जोस कहाँदेखि आउँछ मामा?
हजुर हो नि, यो सबैले गरेको बेलामा बेसी आफूलाई जोस चलिहाल्छ नि,
चलिहाल्छ,
किनभने यो कुनै यसरी सबै भएर काम गर्दाखेरि त जोस पो चल्छ, थाकेको पनि वास्ता हुँदैन, थाहै हुँदैन, त्यतिखेर जोस चल्छ।
चल्छ है। ओहो, त्यही भएर होला धरानमा थुप्रै श्रमदानबाट विकास भएका छन्। यही जोस र चाहिँ खास होइन है,
अब जोस हो नि यो खासरी। एक्लै गऱ्यो भने त्यो थाकिन्छ होइन।
थाकिन्छ हजुर
यो सबै साथी सबै मिलेर गऱ्यो भने चाहिँ एकैछिनमा पनि हुन्छ, अनि थाकेको पनि कुनै त्यो वस्तु हुँदैन कि सम्भव नै हो।
एकैछिनमा। सम्भवै नभएको संरचनाहरू पनि हामीले एकैछिनमा खडा गर्न सक्छौँ।
हजुर
हेर्नुहोस् त अहिले तपाईँहरूको बेल्चाको आवाज सुन्दैछौँ हामीले यहाँ।
त्यही त अहिले यो अहिले साँगुरो भएर पो त धेरै मान्छे भयो होइन।
हजुर,
थोरै अलिक त्यो फरक भएर गऱ्यो भने त एकछिनमा जस्तो त
यत्रो माटोको थुप्रो थियो, तपाईँहरूले पाँच पाँच बेल्चा फ्याँक्दा मात्रै पनि एकजनालाई त यो दिनैभरि 2 दिन 3 दिन पनि लाग्न सक्थ्यो, हो कि भन्नुहोस् त?
लाग्छ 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 हो।
ओहो
यो के अरे ऊ पहिला पल्टन जाँदाखेरि टेन्स खुनेको याद आउँछ अहिले बेल्चा चलाउँदाखेरि।
ओहो, पल्टनको याद पनि आउँदैछ अहिले
टेन्स खुन्ने गुरुजीहरूले भन्थ्यो नि, लौ यति मिनट 20 मिनटभित्रमा टेन्स खुनेर खाना पकाएर खाएर तयार सक्नुपर्छ भनेर भन्थ्यो।
है।
त्यतिखेर लन्च सकिन्थ्यो पनि, सकिन्थ्यो।
सकिन्थ्यो पनि, सकिन्थ्यो पनि है।
3 फिट 4 फिटको हुन्थ्यो, नाप्ने हो, स्केल हुन्छ त्यसको।
हजुर हजुर,
त्यो स्केल त सकिवरिकन ढुङ्गा थियो भने त्यो अलिक सकिँदैन, माटो थियो भने त दुईजना हुन्छ कि जोडी जोडी जोडीको दुईजनाको बिचमा एउटा टेन्स खन्नुपर्छ कि।
अँ हजुर, हो हो हो, ल बडो गजबले मिलेर यति बेला यो श्रम गरिराख्नु भएको छ है।
अहिले एकछिन मात्रै थाक्यो भने मात्रै त्यो मलाई यहाँ अब काम गरिन्छ होइन, गरिसकेर एकछिन बस्दा हराउँछ त्यो थकाइ, सबै थकिहाल्यो।
तर जसरी तपाईँहरूले यो श्रम गरिराख्नु भएको छ होइन, मेयर साहबले गर्दाखेरि त यो देखावटी भन्ने पनि कुरा कतिपय मान्छेले भने, यो भुपुहरूले पनि थालेछन् देखावटी काम पनि भन्न सक्लान् नि त फेरि।
होइन त्यो भन्नेले भन्छ नि, त्यो आरिसहरूले त भन्छ, अनेक किसिम भन्छ नि त।
भन्छ। हाम्रो नेपालमा चाहिँ यो खालको प्रवृत्ति छ है, गर्नेलाई गर्न पनि नदिने, आफू पनि
हजुर हो, गर्नेले नदिने, आफू पनि नगर्ने, अर्काले गरेको पनि जस नदिने क्या, हो त्यस्तो हुन्छ नि।
त्यस्तो छ प्रवृत्ति है। यसलाई चिर्दै हुनुहुन्छ तपाईँहरूले, यसलाई उसिन्दै हुनुहुन्छ, यस्तो है खास चाहिँ भनेर होइन।
हजुर अब यो चिज त सुन्नै पर्छ, हो
ओहो, ल हुन्छ हुन्छ मामा, धेरै धेरै धन्यवाद।
भन्नैपर्छ। हवस् thank you.
हजुरको शुभ नाम?
मेरो मनपर्छ देवान धरान सोह्र।
धरान 16बाट। हस्, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ,
ल हेर्नुहोस् है, कति वर्ष पुग्नुभयो?
म अहिले 76।
76 वर्ष पुगेको। यो चाहिँ नि ठुलो चम्ची चलाउँदै हुनुहुन्छ होइन, यो यसलाई अब ठुलो चम्ची होइन।
हजुर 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 हजुर।
ल दर्शक महानुभाव, यति बेला हामी यो गोर्खा चौतारीको यो पृष्ठभूमिमा छौँ।
ल सम्पूर्ण दर्शकवृन्द, त्यति बेला यो ट्र्याक्टरले ल्याएको माटोलाई, यो अत्यन्तै ठुलो खाल्डा छ, यो खाल्डालाई पुर्ने काम, खाल्डालाई पुर्ने काम यति बेला भइराखेको छ दर्शकहरू। र यहाँनिर बोट बिरुवाहरू छन्, यी बोट बिरुवाहरूलाई पनि बचाउनको लागि लागिराख्नु भएको छ।
आजको माहौल हरामी छ।
हरामी छ
यो अब 28-29 डिग्रीको घाममा पनि।
है। यहाँ मान्छेको आवाजभन्दा बढी बेल्चाको आवाज सुनिँदैछ यहाँ।
हजुर
मेयर साहबले एक दिन भन्नुहुन्थ्यो खर्याङ खर्याङ बेल्चा चलाउनुपर्छ, विकास गर्नुपर्छ, बजेट नभएर के हो त भन्नुहुन्थ्यो।
हजुर,
सायद यही नै रहेछ होइन।
यही हो, यो विकासको महाअभियान हो यो तपाईँको।
विकासको बेल्चाको आवाज सुन्दैछौँ हामी यहाँ,
यहाँ त तपाईँको हजारौँको एकजनाको दुईटा दुईटा चलिरहेको छ, दुई हात चलिरहेको छ।
दुई हात चलिरहेको। देशैभरि 3 करोड नेपालीको 6 करोड हात चल्ने भने के होला यो देश?
हजुर, ओहो, यो त देश तपाईँ हुन्छ पक्कै, यो ग्यारेन्टी हुन्छ।
6 महिनामा कायापलट हुने देखिन्छ।
हजुर, तर सबैले बुझ्नु पऱ्यो होइन, सबै नै सचेत हुनु पऱ्यो होइन।
हुन्छ, यो जनताले बुझ्नुपर्ने हो कि आज नेताले बुझाउनु पर्ने हो, के हो खासै
होइन, यो नेताले होइन, यो त जनताले बुझ्नुपर्छ आफू आफैले।
हो? तर नेताले त
जनता नै स्वतन्त्र हुनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। नेता भने त जनताले अब चुनेर जनताले भोट दिएर अब नेता त भएको हो, जनप्रतिनिधि भएको हो।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ हामी जनता नै सचेत र परिवर्तन हुनुपर्छ।
अहिलेसम्म कुन कुन नेताले सिकाए श्रम गर्नुपर्छ भनेर तपाईँको इतिहासमा?
अब अहिलेसम्म अब यो तपाईँको 32-33 वर्ष भयो, खै कसैले सिकाएन। सिकाएको भनेदेखि र यो देश पहिल्यै कस्तो हुन्थ्यो होइन, र भर्खर अब जन्मिनु भएको हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङजी, उहाँ जन्मिनु भएको, अब उहाँको अभियानमा र हामी लाग्यो भनेदेखि देश तपाईँको 15-20 वर्षमा यो देश संसारकै एउटा नमुना बन्छ, सानो देश
ओहो, किन नेताले सिकाएनन् मामा? किन सिकाएनन्? नचाहेर हो कि त्यो भिजनै नभएर हो कि के हो खास चाहिँ?
होइन। यो तपाईँको भिजनै नभएर, अब भिजन हुने भए त के गरिहाल्नुहुन्थ्यो त। योभन्दा अगाडिको कतिजना मेयर हाम्रो यहाँ धरानमा भयो होइन, उहाँ भिजनै थिएन। अब भिजन भएको त हाम्रो तिलकजीले पनि गर्नुहुन्थ्यो नि त, हामी सबैले साथ सहयोग दिन्थ्यौँ होइन, त्योभन्दा अगाडिको मेयरहरूले पनि गर्नुहुन्थ्यो होला।
हो होइन, अन्य ठाउँका मेयरहरू पनि छन् होइन, 753 पालिकामा छ।
हजुर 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 हजुर
अहिले धरानको मेयर, जैन धनगढीको मेयर, काठमाडौँको मेयरको मात्रै किन चर्चा होइन?
हजुर हजुर, होइन यो यसो हो, अब भिजन कसैको त भिजन पनि थिए होला, तर पार्टीले गर्दाखेरि अब पार्टीको निर्देशनमा चल्ने नेपालमा चाहिँ सिस्टम छ, त्यो भएको कारणले पनि अलिकति यो विकासमा चाहिँ पछि परेको हो क्या।
हो हो हो, भनेपछि यो खालको भिजन ल्याउनलाई तपाईँले भने जस्तो भिजन पनि थिएनन् होला, भएकाहरूलाई पनि दलले माथिको निर्देशनको कारणले गर्दाखेरि उनीहरूले सकेनन्।
दलले दिएन, सकेन हो, एकदम त्यो त सत्य हो।
स्वतन्त्र हुनुपर्ने भयो। अब
होइन, अब त तपाईँको जनता स्वतन्त्र हुनु पर्यो, जनता स्वतन्त्र भएपछि त जनताले चुनेको त हो अब जनप्रतिनिधि नेता
दलमै भए पनि स्वतन्त्र हुनु पर्यो, राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्न सक्नु पर्यो।
स्वतन्त्र हुनु पर्यो। हजुर हजुर, सक्नु पर्यो हो, एकदम त्यो सही हो। तपाईँको बेलायतमा त्यही छ नि त, जस्तै अब अपोजिसन पार्टीले अब सरकारमा बस्नेले राम्रो गर्यो भने अपोजिसन पार्टीले अब राम्रो गर्यो भन्छ होइन, नराम्रो गर्यो भने नराम्रै भन्छ।
त्यही छ।
त त्यो राम्रो गर्नु भनेको त देश र जनताको लागि हो। त्यसले गर्दाखेरि इमान्दार भएर राम्रो कार्यहरू, राम्रो अब भिजन लिएर राम्रो काम गर्यो भने त जनताले सधैँ नै साथ सहयोग दिइहाल्छ।
जस्तो अहिले लोकतन्त्र हो होइन, बोल्न पाउनुपर्छ भन्ने छ, बोलिन्छ पनि होइन।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, लोकतन्त्रकै कारणले गर्दा धेरै बोलेका हुन् कि अथवा हाम्रो राज्यमा कामै नगरेर चाहिँ बोल्न बाध्य भएका हुन्?
होइन यो तपाईँको यसो लोकतन्त्र आयो भन्दैमा बोल्नु पनि त्यति दिएको छैन, किनभने एउटा दलतन्त्र भएको कारणले होइन। अनि मलाई लाग्छ 50-50 तपाईँको है। त्यस कारण अब नेपालमा लोकतन्त्र भन्छन्, तर उता विकसित देश जस्तो लोकतन्त्र पुरै पुरै चाहिँ छैन, जस बोल्ने केही मात्रामा छ अधिकार होइन, अब पहिला पहिला थिएन। त्यसले गर्दाखेरि अब यो आफ्नो अधिकार त जनताले आफैले कायम गर्नुपर्छ, जनताले बुझ्नुपर्छ।
हजुर हजुर,
जनता नै हो देशको सबैभन्दा ठुलो, अनि जनताको हातमा नै शक्ति हुन्छ, जनताभन्दा अरू ठुलो हुँदैन।
हुँदैन।
अनि नेता जनप्रतिनिधि भन्ने त जनताले नै चुनेको त हो।
हो हो, पक्कै पनि।
हजुर, हुन्छ
Thank you so much, धेरै धेरै धन्यवाद मामा। देवराज रुमदाली मामा हुनुहुन्थ्यो यति बेला। र दर्शकवृन्द, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मेसिनभन्दा चौभागमा यति बेला काम भइराखेको छ भनेदेखि हाम्रो सुवर्ण मामालाई पनि यति बेला आज माहौल सानो ठाउँमा भने निकै तातिरहेको छ, प्रचण्ड घाम लागिराखेको छ, प्रवाह छैन।
हजुर हजुर हो हजुर, लागेको छ, तर हाम्रो भुपूहरूले यसलाई अब नटेरेर आफ्नो कामप्रति एकदमै अगाडि बढिराखेको छ।
अब यो भुपूले जसरी बिहिबार, प्रत्येक बिहिबार हप्ताको श्रम गर्नुपर्छ भन्ने अभियान चलाइराख्नु भएको छ होइन, यो के छ?
हजुर हजुर,
यही संरचना बन्दा मात्रै हुन्छ अथवा तपाईँहरूको यो टिमले चाहिँ अरू बेला पनि यो संरचना बनिसके पनि श्रमदानको अभियान चलाउँछ, के छ यस?
होइन यो एउटा हजुर हजुर, यो चाहिँ हाम्रो मात्रै श्रमदानको अभियान होइन कि यो हाम्रो एकता हो। गर्दाखेरि प्रत्येक हप्ता चाहिँ हामी एकअर्कामा भलाकुसारी गर्दै हाम्रो एकतालाई, हाम्रो सङ्गठनलाई प्रकट बनाउँदै अगाडि लाने हो। यो त हाम्रो गोर्खा चौतारीको लागि मात्रै होइन कि हाम्रो तिनवटा भुपू चाहिँ अब जीवन्त हाम्रो चाहिँ सङ्गठन अगाडि बढ्छ। त्यसले गर्दाखेरि यो प्रत्येक हप्ता चाहिँ हामी एकअर्कामा भलाकुसारी गर्ने होइन मात्रै श्रमदान होइन, श्रमदान पनि हजुर, भेटघाट गर्ने, एकअर्कामा दुःख सुख कुराहरू गर्ने, अगाडि हाम्रो सङ्गठनलाई कसरी लाने भन्ने कुराहरू पनि छ यसमा चाहिँ।
भेटघाट गर्ने। हजुर, भनेपछि आज फगत गोर्खा चौतारीको लागि मात्रै यो श्रम गरिएको पनि होइन रहेछ र स्वास्थ्यको लागि मात्रै पनि होइन रहेछ यो।
हजुर हजुर हजुर, यो थुप्रै मिसिएको छ।
अर्को कुरो लागतको हिसाबमा त्यसलाई बचाउनको लागि मात्रै पनि होइन रहेछ यो, होइन?
होइन होइन, हजुर
यसले चाहिँ एउटा सामाजिक सद्भाव मात्रै पनि होइन रहेछ।
हजुर हजुर
तपाईँहरूको तीनवटा संस्था छ, सङ्गठन छ होइन, त्यसलाई पनि अपडेट गराउने, भेटघाट गराउने, यो त लक्ष्य त धेरै रहेछ नि तपाईँहरूको होइन?
हजुर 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 हजुर, भेटघाट गराउने एकदमै छ हजुर, एकदमै छ। यो प्रजातान्त्रिक एउटा परिवेशमा मात्रै राजनीति पार्टी हुँदैन, हाम्रो जस्तो भुपूहरूको सङ्गठन पनि अगाडि बढाउँ भन्ने कुरा हो। निकट भविष्यमा हामीलाई भइपरि आएको खण्डमा एकअर्कामा दुःख सुख मात्रै नभएर हरेक किसिमको कदम कदममा हामी एकजुट भएर हाम्रो तिनवटा यो भुपू सैनिक चाहिँ अगाडि बढ्ने भन्ने मुख्य उद्देश्य चाहिँ त्यो छ।
विगतमा तपाईँहरूको यो भोपी सैनिकहरूको एकै ठाउँमा कहीँ कतै यस्तो भेट भएको थियो अथवा यसरी तपाईँहरू सँगै मिलेर काम गर्नुभएको त त्यस्तो इतिहास कहीँ छ?
कहीँ पनि भेटिँदैन। यो पहिलो एउटा ऐतिहासिक सङ्गठन हो। यसले चाहिँ फेरि नेपाल अधिराज्यभरि एउटा सन्देश पनि गइरहेको छ। दायाँ बायाँमा अहिले देख्दैछु पोखरामा पनि हाम्रै जस्तो, हाम्रो पछाडि हाम्रै जस्तो सङ्गठन इन्डिया, ब्रिटिस र सिङ्गापुर मिलेर एउटा सङ्गठन बनाइराख्नु भएको देखिया छ। यस्तो थुप्रै हुन्छ, यो एउटा सन्देश नै हो धरानदेखि।
यसको यो धरानमा यसरी तपाईँहरूले नयाँ नयाँ कुरा निकालिराख्नु भएको छ, यसको श्रेय चाहिँ कसरी कसलाई जान्छ?
विशेष श्रेय त अब हाम्रो मेयर सर, हाम्रो उपमहानगरपालिकाको हर्क साम्पाङज्यूलाई जान्छ, उहाँलाई नै जान्छ।
उहाँलाई नै जान्छ, उहाँले नै प्रेरित गरेर।
प्रेरित गरेर उहाँले यसरी सङ्गठन गर्नु भन्नेको चाहिँ पक्कै होइन है, तर हामी यहाँ भेट भयो, अनि भेट भएपछि हामीले यस्तो खालको सङ्गठन हामीले सुरुवात गऱ्यौँ।
होइन होइन, खुसी हुनुहुन्छ,
एकदमै एकदमै खुसी।
खुसी हुनुहुन्छ।
हजुर।
Thank you so much. अन्तमा केही भन्न मन लागेको छ, यहाँबाट सन्देश केही छ भनौँ भनौँ जस्तो लागेको?
अन्तमा के भन्छु भने हजुर, नेपालभरि छरिएर बस्नुभएका भूभू सैनिक दाजुभाइ दिदीबहिनीहरू मात्रै नभएर विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष भूपू परिवार, किनभने यो हाम्रो सङ्गठन हो। हामीले चाहिँ यस्तो खालको के अरे एकबद्धता जनाएर अगाडि बढ्नुपर्छ र हाम्रो देशको लागि, गाउँको लागि र ठाउँको लागि विकास अगाडि बढाउँदै यो यस्तो खालको सङ्गठन अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा विनम्र अनुरोध छ।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो सुवर्ण नेम्बाङ अग्रज हुनुहुन्थ्यो भुपू। यति बेला यो श्रमदानको मान्यता, मूल्य, यसको फाइदा र यसले दिन खोजेको सन्देश के हो भन्ने विषयमा संक्षिप्तमा उहाँले प्रकट गरिसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला यहाँ अन्य श्रमदाता दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई सघाइराख्नु भएको छ। यहाँ ट्र्याक्टरबाट ल्याइएको ठुलो माटोको थाक थियो दर्शकबिन, यो थाकलाई एकैछिनमा दर्शकबिन उहाँहरूले बेल्चाको सहायताबाट चाहिँ नि यहाँदेखि चाहिँ यो खाल्टा भर्ने काममा चाहिँ नि गरिराख्नु भएको छ। अलिकति अगाडि जान्छु म, यता के हुँदैछ?
यो खाना पकाउने भाँडा जस्तो छ, भट्टु भाँडा जस्तो गरौँ छ होइन? सिमेन्टको चाहिँ नि यो पोको रहेछ नि त नि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो गोर्खा चौतारीको रेलिङमा माथिबाट राख्ने चाहिँ नि यो कलात्मक चिज संरचना रहेछ। यो संरचना चाहिँ नि यति बेला यहाँ बनेको छ। यसलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ। यति बेला टिपोट गर्ने काम पनि भइराखेको छ। ओहो, गोर्खा चौतारीको धेरै दिन पछाडि आउँदाखेरि यो बाँसहरू पनि निकै ठुला ठुला भइसकेका रहेछन्। बाँसले यति बेला मुना पलाएर चाहिँ नि हरियो भएको रहेछ। विशेष गरेर यसले मलाई लाग्छ यो सुन्दरता त अवश्य दिन्छ नै दिन्छ, सुन्दरता त हुन्छ नै। यसले अझ माथिबाट आउने जुन चाहिँ भुछियाहरूलाई चाहिँ नि, बाढी पहिरोहरूलाई चाहिँ नि यसले रोक्ने गर्दछ। त्यसको संरक्षितको लागि पनि बहुउद्देश्य को चाहिँ नि यसमा देखिन्छ यो रोप्नुको मूल कारण भनेको चाहिँ। र गोर्खा चौतारी यही नै हो। गोर्खा चौतारीले अब भने चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ र अन्तिम चरणमा पुगेको संरचनाको दृश्य प्रत्यक्ष रूपमा मैले यो देखाइरहेको छु भने यो माथिबाट चाहिँ नि निकै सुन्दर सुन्दर संरचनाहरू बनेका छन्। पछि यी संरचनाहरू मलाई लाग्छ यो जङ्गलको बिचमा, ठुला ठुला जङ्गलको बिचमा अत्यन्तै सुन्दर हुनेछ। यो साइड साइडका बोट बिरुवाहरू चाहिँ यहाँबाट चाहिँ बढ्यो भने यहाँदेखि बढेर जाँदै गर्दाखेरि यी संरचनाहरू झ्याप्पै छोपिनेछन् र यस बोट बिरुवाको मुनिभित्र चाहिँ नि यो संरचनामा शीतल छहारीमा बस्न अत्यन्तै आनन्द पनि आउनेछ र मलाई लाग्छ यो निकै शान्त हुन्छ जस्तो मलाई लाग्छ होइन। र यति बेला विशेष गरेर आजको श्रमदानको चाहिँ नि यो खाल्डा भर्ने काम भइराखेको छ भने हाम्रो यहाँ विष्णु माइजूलाई देख्दैछौँ। विष्णु माइजूले सायद मलाई लाग्छ यो चलाएको पनि 3 वर्ष भइसक्यो होला। अब त भन्दै हुनुहुन्थ्यो हामीले चलाउन मात्रै होइन, बोक्न मात्रै, ढुङ्गा बोक्न मात्रै होइन, हामीले मिस्त्री काम गर्न पनि आइसक्यो भनेर भन्नुभएको थियो, हो कि होइन माइजू?
हो नि मिस्त्री आउँछ, अब त आउँछ।
पहिला नत्र भने हामीलाई थाहा थिएन नि होइन।
अब साइड मिस्त्री हेड मिस्त्री हुँदो रहेछ नि त होइन? साइड मिस्त्री त गर्नु सक्छ।
सहायक मिस्त्रीमा ल हेर्नुहोस् त दर्शक महानुभाव, यो मैले बोलेको होइन है, यो मैले बनावटी बोली बनाएर शब्द बनाएर बोलेको होइन, उहाँ आफै प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अग्रज हाम्रो विष्णु माइजूले भन्दै हुनुहुन्छ होइन, पक्का हो नि होइन? सहायक मिस्त्री।
मसलाको भाग आइहाल्यो होइन? ढलाइमा छुट्टै भाग हुँदो रहेछ, प्लास्टरमा छुट्टै भाग, अनि गाह्रो लाउने छुट्टै हुँदो रहेछ।
हजुर,
त्यति भएपछि त के नै रह्यो।
के नै रह्यो त, मेन मिस्त्रीको काम त्यस पछाडि हुन्छ होइन?
हजुर, साइड मिस्त्री त गर्न सकिन्छ, गर्छ नि दिदीबहिनीले गर्छ।
सक्छौँ सक्छौँ सक्छौँ। पक्कै पनि दर्शक महानुभाव, यति बेला हामी गोर्खा चौतारीमा छौँ। ढुङ्गा बोक्ने भनेर भन्छन्, तर धराने आम श्रमदाताहरूले
अब हामी यहाँ अघि तल 3 घन्टा गरियो, अब यहाँ 2 घन्टा गरिने, अनि त्यहाँदेखि फेरि तलै जाने हो।
फेरि तलै जाने। ल हेर्नुहोस् त, फ्लावर ब्रिजमा अघिसम्म काम गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है, फ्लावर ब्रिजमा अघि बिहानैदेखि गर्नुभएको, त्यहाँदेखि खाना खाइसकेपछि यो गोर्खा चौतारीमा श्रमदान गर्न आउनुभएको छ।
यहाँ फेरि।
ल यो प्रचण्ड घाम छ, अत्यन्तै प्रचण्ड घाम लागिराखेको छ। दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ यो प्रचण्ड घाममा हार मान्नु भएको छैन। ल है नमस्ते। ल यति बेला यहाँ लाइन लागेर चाहिँ नै श्रम गरिराख्नु भएको छ। यी श्रमदान मार्फत रोपिएका जति पनि बोट बिरुवाहरू छन् तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो बोट बिरुवाहरूलाई व्यवस्थापन पनि गरिराख्नु भएको छ।
धरान बिजी भयो एकदमै।
धरान बिजी भयो भन्दै लाग्दैन। ल यति बेला मेसिनभन्दा धेरै उहाँहरूको हात चलिरहेको छ।
बाटो खुल्ला भइगयो नि, अब बाटो खुल्ला भइगयो नि। खुल्यो खुल्यो बाटो खुल्यो,
है, ज्यान तताउँदै हुनुहुन्छ।
त्यसै बाँकी रहेछ।